नमस्ते सबैजनालाई, welcome back once again. फेरि आज चाहिँ हाम्रो यहाँनिर रिएक्सन लिएर आएको छौँ अनि आज चाहिँ हामीसँग एउटा हाम्रो स्पेसल गेस्ट छ हाम्रो बुनु इशिका होइन, अनि साथमा ड्याडी अनि म चाहिँ मिलेर आज एउटा नेपाली मुभीमा फर्स्ट टाइम नेपाली मुभीमा हाम्रो रिएक्सन दिन आँटेको छौँ। Okay, this is our first time in Nepali movie. So गलत पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर अनि म चाहिँ नेपाली मुभी बेस्ट मुभी आजसम्म मलाई त्यति खासै फलो गरेको छैन। सो हिरो एन्ड एक्टर एक्ट्रेसहरू धेरै थाहा छैन कि, तर बाबाजी अघि एउटा ट्रेलर हेर्नुभएको छ अरे टिभीमा होइन, अनि बहुत राम्रो लाग्यो, त्यसमा चाहिँ रियाक्सन दिनुपर्छ भने बाबाले अघि नै भन्नुभयो। सो अब चाहिँ ड्याडी म अनि हाम्रो बुनु होइन, ब्युटिफुल बुनु मिलेर हाम्रो चाहिँ रियाक्सन दिनु। मुभीको नाम चाहिँ कर्मा हो होइन, जस्तै तपाईँले देख्न सक्नुभयो होला उतो नै लाइक थिएटर नै यो सरी पोस्टरमा कति राम्रो देखिन्छ, बन्दुक लिएर एकदम हिरो बसेको छ होइन। So we'll start the trailer without any delay. Okay, so let's start the trailer. Look,
OSR Digital, entertaining the nation.
what goes around comes around. Karma.
उम्,
खुन निस्केर छैन त बुनु कानबाट पुरा
उम्, ए,
के जिममा लाग्यो कि क्या?
जे जान्छ
डकुमेन्ट्री यो हिरो हो?
अँ, पुलिसको नाम हो।
त्यो घुमेर आउँछ।
झन्।
कर्माको खेल हो यो सबै।
न्युयोर्कमा आउने रहेछ।
पुलिस पनि होइन क्या?
यो चाहिँ पुलिस हुँदो रहेछ नि त।
गुन्डा रहेछ
यो चाहिँ गुन्डी, यो को हिरोइन हो?
हिरोइन होइन।
न कोही जोगी हो न कोही जोगिनी।
खतरनाक एक्सन देखाएको त यहाँ
अब चाहिँ त्यो
समाजमा आउँदैछ स्पोर्ट्स राइट होइन।
समाजमा आयो।
आज अहिलेसम्म चाहिँ मलाई के बुझमा आयो भन्दाखेरि यो हाम्रो हिरो चाहिँ होइन के बदला लिन आयो जस्तो छ होइन, एक्सर्साइजहरू गरेर जस हिसाबमा त्यसले पुलिस बनिन्छ होइन,
एक्सर्साइज यसले एक्सर्साइज गरेको थियो।
यो हो नि त एक्सर्साइज गर्ने हिरो।
ए, पुलिस
अनि गर्दाखेरि रनिङ गर्दा पुलिसमा भर्ती हुन्छ अनि के चिजमा रिभेन्ज लिन्छ जस्तो छ। किन भन्दाखेरि कर्मा मुभीको नाममा स्टार्टिङ लेखेको छ, what goes around comes around भनेको जो चिज जान्छ होइन बाबा, जो चिज चाहिँ तपाईँले गर्नुहुन्छ त्यो चिज चाहिँ फिर्केर वापस आउँछ भनेको छ, बुझ्नुभयो? त्यसको हिसाबमा अनि एक्सनको हिसाबमा त्यो पुरा एकदम राम्रो रहेछ। साउथ मुभीको अलिअलि मलाई त्यो पनि याद आयो मलाई होइन ड्याडी, तँलाई कस्तो लाग्यो भने त अलिअलि साउथ एक्सन जस्तो छ, तर नेपालीमा होइन मैले बाँकी पहिले उस जमानामा मैले देखेको के दाजुभाइको निखिल अनि त्यसको राई समालको होइन के भन्ने मुभी छ त, दाजुभाइ कि के भन्ने, सो त्यो मुभी थियो, त्यो मुभी मैले हेरेको होइन।
अँ,
कुनै पनि अब मुभी आयो भने अब नेपाली फिल्मका मुभी हुन् या इन्डियन फिल्मका मुभी हुन्, आएर अलिक राम्रो आयो र अनि अलिकति एक्सनवाला आयो यो भने साउथको रहेछ, साउथको एक्सन जस्तो, साउथको त्यो नभन्नु त्यो, किनभने साउथको भनेको साउथको हो, आफ्नो आफ्नो अनुसार भन्छ होइन।
होइन त्यो कम्पेयर गरेको होइन, मैले चाहिँ अलिकति राम्रो रहेछ भन्छ नि त।
धेरै जस्तो मान्छेले ए साउथको जस्तो, अरे आफ्नो लगानी लाएर बनाएको, आफ्नो जिगरमा बनाएको, अनि यस्तो राम्रो मुभी निकालेको छ।
बा हाम्रो बाबा चाहिँ पुरा जज्बाती हुनुभयो। Let's start the trailer होइन। ल
कर्म।
कर्मा ए खतरनाक भयो कि क्या?
मसँग भएको यो सब घटना मेरो मम्मीले थाहा पाउनु भयो भनेदेखि 20 वर्ष बाँच्ने मेरो मम्मी 20 दिन पनि बाँच्नुहुन्न यार।
छैन।
खतरनाकको सबै मसँग पनि रहेछ।
ए चिन्छौ तिमी?
अँ, नाम चाहिँ थाहा छैन फेरि।
11 अप्रिल मानेर छ होइन Karma.
उम्, um,
So let's end here the trailer here guys होइन। सो अब फाइनल रिभ्यू चाहिँ के छ भन्दाखेरि मेरो हिसाबमा it is very nice होइन।
उम्,
यस्तो मतलब नेपालीमा यसो हातपातै मुभी देख्न पाएको थिइनँ त्यो जमानामा होइन। अनि त्यसलाई अहिले पनि यति रिभ्यूहरू देख्दा पनि यस्तो एक्सन मुभी देखेको थिइनँ। यसपछि कस्तो एक्सन मुभी प्लस मिनिङफुल कहानी जस्तो रहेछ। जस हिसाबले ट्रेलरमा समाजमा आयो कि कहीँ त्यो गुन्डाले आमा मतलब के टर्चर गर्छ अनि आमा बाउको होइन त्यो मतलब के चिज रहेछ यस्तो, अन्त त्यो पुलिस बनेर आएर अन्त रिभेन्ज लिँदो रहेछ होइन, बदला लिन्छ जस्तो लाग्यो होइन ड्याडी।
चाहिँ के विचार छ भने त मुभीको हिसाबमा, त्यो ट्रेलर अहिले हेरेको हिसाबमा
मेरो विचारमा चाहिँ के छ भने यो मुभी चाहिँ एकदम सुपरहिट हुनुपर्ने, किनभने यस्तो हिसाबले निकाले कि अहिले चाहिँ सुटिङ सही गर्न जान थालेछन् जस्तो लाग्यो मलाई।
सुपरहिट हुन्छ तपाईँको हिसाबमा?
किनभने अहिलेसम्म त्यति साह्रो नेपाली मुभी अब चलेको छैन जस्तो। अब नेपालमा त चल्छ, बाहिर त्यति मन पराउँदैन, खास मान्छेले मन पराउँदैन।
त्यति खास छैन, तर अब चाहिँ
तर यो ट्रेलरले गर्दा चाहिँ मलाई लाग्छ कि अब चाहिँ कुछ आगे स्टेप लिन सक्छ।
बढ्न सक्छन् भनेर जस्तो छ होइन।
आफ्नो आफ्नो इच्छाको कुरा हो, तर बहुत सही तरिकाले सही हिसाबले।
अनि बुनु तिम्रो चाहिँ के छ विचार, सोच विचार?
मेरो चाहिँ के छ भने अब
अलिक कसेर बोला सुनाइदिएन नि त।
त्यस्तै हो अब।
त्यस्तो अब शर्मायो मेरो बुनु होइन।
राम्रै छ अब, हिट हुन्छ होला अब।
हिट हुन्छ होला होइन। अनि यो 11 अप्रिलमा आउँदैछ, रिलिज हुन्छ। यो चाहिँ हेर्नै जानै पर्ने खालको मुभी रहेछ होइन। सो यो मुभी पनि हाम्रो हेर्न जान्छौँ होइन, अनि हेरेर अनि त्यसलाई पब्लिकको रिभ्यू पनि दिन्छौँ। Okay, so let's see, we will all wish all the best to all the Karmas, मतलब जो पनि कास्टिङ हिरोज एन्ड हिरोइन हिरोज जो पनि छ, अल the best भन्न सक्छौँ। हाम्रो तर्फबाट चाहिँ it's 100 out of 100 होइन, 100 आउट अफ 100 रिभ्युजको हिसाबमा दिँदाखेरि 100 out of 100, because story line पनि राम्रै अहिलेसम्म चाहिँ राम्रै देखियो, स्टोरी लाइन पनि एक्सन पनि होइन, अनि लाइक ए मेसेजिङ पठाउँछ त्यस्तो खालको पनि काइन्ड अफ हिन्ट पनि दियो। सो let's see कस्तो हुँदो रहेछ होइन। अब तिनैजनाको बुनुको, बाबाको अनि मेरो एकर्डिङ टु our critics होइन, not famous critics but अब हाम्रो क्रिटिक्सको हिसाबले movie will do something good. So let's see.
हल्का फुल्का किनभने अब सानोदेखि मुभी त हेरेर आयो, हल्का फुल्का अन्दाज हिसाबले चाहिँ मेरो हिसाबले चाहिँ यो चाहिँ एकदम चल्नै पर्छ फिल्म।
अन्दाजको हिसाबले, बाबाको अन्दाजको हिसाबले चल्नै पर्छ भनेर ब्लकबस्टर हुन्छ होइन। यो चाहिँ पुरा नेपालमा धेरै धेरै त्यो हुन्छ जस्तो छ। Let's see कस्तो हुँदो रहेछ। ओके, सो गाइस, आज साथीभाइहरू आजको भिडियो चाहिँ यहीँ पे समाप्त गर्छौँ होइन। कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीबाट सेयर गर्न नबिर्सिनु बिल्कुल नै प्लिज। अनि सब्सक्राइब गरेर चाहिँ बेल आइकन चाहिँ दबाइदिनुहोस् होला, त्यसले हाम्रो जो पनि लेटेस्ट ब्लग्स भयो, मकब्याङ्स भयो या के कुकिङको बारेमा के पनि भन्दाखेरि तपाईँकोमा सबभन्दा पहिले आउँछ। अनि सेयर गरिदिनुहोस् होला धेरै धेरै। ओके बाई, अब भेटौँ न अर्को भिडियोमा, तब तकले स्टे सेफ अनि सबैजनालाई बाई, नमस्ते सबैजनालाई।